दर्शकवृन्द, अहिले माइतीघर मण्डलाको यो दृश्यसँगै आज आम जनता पार्टीका केन्द्रीय सचिवालय सदस्य रबि कार्कीलाई पनि मैले देखिरहेको छु र समग्रमा एउटा संयोगवश यहाँ भेट भएको छ। यहाँ आजको यो अवस्था हेरेर उहाँले के भन्नुहुन्छ र सामूहिक देशको अवस्थाको बारेमा पनि उहाँले केही बोल्दै हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
धन्यवाद।
आराम कुशली हुनुहुन्छ?
आराम छु हजुर।
तपाईँ आज पनि देखिनुभयो, हिजो अस्ति पनि देखिनुहुन्थ्यो। यो माइतीघरमा आम नेपाली जनताहरूले कस्तो खालको आरोप लगाइरहेका छन् भनेदेखि पार्टीका व्यक्तिहरूलाई होइन, यो विशेष गरी धमिलो पानीमा माछा मार्ने कामको लागि चाहिँ माइतीघर आउँदै गर्छन् भन्ने खालको चाहिँ प्रश्नहरू उठाइरहेका छन्। के तपाईँ के भन्नुहुन्छ त आम नेपाली जनताहरूलाई?
हामी आम नागरिकको पक्षमा, आम मतदाताको पक्षमा, आम देश र राष्ट्रिय हितको पक्षमा आम जनता पार्टी हिजो पनि थियो र आज पनि देशको राष्ट्रिय सौर सत्ताको कुरा भयो, यहाँ राष्ट्रिय अखण्डका कुराहरू भए, यहाँ अथवा जुनसुकै पीडितका न्यायका कुराहरूको लागि आम जनता पार्टी हिजो पनि लागि परेको थियो, आज पनि त्यसै गरी लागिरहेको छ। कुनै पनि राजनीतिक प्रतिशोध साधेर विभिन्न पार्टीहरूले टिका टिप्पणी गर्छन् भन्ने त्यसमा हाम्रो घोर भर्त्सना र आपत्ति छ। सरकारमा बसेको सरकारले चाहिँ यसरी आम नागरिकलाई बाटामा बसेर एउटा न्याय माग्दै गर्दाखेरि विभिन्न टिका टिप्पणी गरेर व्यवस्था गर्छ भने हाम्रो पनि यो अहिलेको सरकारलाई हाम्रो पनि खबरदारी छ।
इतिहास हेर्दै गर्दाखेरि हिजोको दिनमा तपाईँ जस्तै मिठो वचन बोल्ने मान्छेहरू अहिले सत्तामा छन् र तपाईँहरू पनि यस्तै मिठो कुरा गर्नुहुन्छ अहिले कुरा सुन्दै गर्दाखेरि। तर मैले तपाईँलाई प्रश्न सोधेँ कि आम नेपाली जनताहरूले धमिलो पानीमा माछा मार्नका लागि के अगाडि बढ्नका लागि माइतीघरमा पीडितहरूको पीडा बोल्नका लागि आवाज उठाइदिनका लागि चाहिँ आएका हुन् भन्ने खालको चाहिँ त्यो खालको आरोप लगाइरहेका छ कि जनताले, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी कुनै राजनीतिक भागभन्डाको लागि हामी माइतीघर मण्डलामा उभिएका होइनौँ र जनताको एजेन्डा लिएर हामी सरकारमा जान आएका पनि होइनौँ। हामी सुशासन कायम गर्न, जनताले न्याय पाउन् भनेर हामी माइतीघर मण्डलामा आएका हौँ। हामीलाई कुनै राजनीतिक भागभन्डा र एजेन्डा गर्न छैन। विभिन्न पार्टीहरूले चाहिँ अहिले गठबन्धन गरेर प्रदेश सरकारमा तपाईँको सरकार बनाउने कुराहरू छन्, केन्द्रमा तपाईँको विभिन्न पार्टीलाई बोलाएर चाहिँ दललाई चाहिँ बोलाएर विभिन्न राष्ट्रिय एजेन्डाको विषयमा छलफलका कुरा छन्। हामी त्यहाँ भाग लिएका पनि छैनौँ र लिनु पनि छैन। र जहिले पनि आम जनता पार्टीले दुईटा कार्य मात्रै गर्छ। एक, सरकारले राम्रो काम गर्यो भने सपोर्ट गर्छ। अर्को काम भनेको सरकारले कुनै पनि जनताको पक्षमा, आम नागरिकको पक्षमा नराम्रो काम गर्छ भने त्यसको खबरदारी गर्छ।
तपाईँहरूको यो नेपाली समाजप्रति जनताप्रति योगदान के छ त? हिजोको दिनमा तपाईँहरू चुनावमा चाहिँ भाग लिनुभयो, तर तपाईँले एक सिट पनि ल्याउन नसकेको अवस्थाले गर्दाखेरि अलिकति लज्जास्पद भएको हो कि भन्ने खालको कुरा पनि छ नि। तपाईँ के भन्न चाहनुहुन्छ त? कहिले चाहिँ तपाईँहरूले चाहिँ सुध्रिएर तपाईँहरू चाहिँ अब्बल तरिकाले जनताहरूको चाहिँ माग मुद्दाहरूलाई उत्थान गर्न सक्ने होइन, जनताहरूलाई चाहिँ सन्तुष्ट दिन सक्ने बन्न सक्नुहुन्छ तपाईँ?
हामी जहिले पनि हामी जनताको पक्षमा हामी अगाडि नै छौँ, हिजो पनि अगाडि नै थियौँ। हामीले राष्ट्रिय मुद्दालाई लिएर जनताको माग र सम्बोधनलाई समाधान गर्न सकिन्छ भनेर हामी चुनावी अभियानमा होमिएका थियौँ। कारणवश विभिन्न माहौल र विभिन्न कारणले हामीले हार्यौँ, हाम्रो आम जनता पार्टी हार्यो। हिजोका दिनमा जति नै हारे पनि, जति नै जे भए पनि अब भोलि हामीले पार्टीलाई उत्कृष्ट ढङ्गबाट अगाडि बढाउनुपर्छ, हामीले कार्य सम्पादन हाम्रो पार्टीले राम्रोसँग जानुपर्छ भन्ने पक्षमा हामी हौँ। किनभने
रासपाको केन्द्रीय पक्षले हिजो मात्र पक्ष विपक्षी दललाई चाहिँ विशेष सर्वदलीय मिटिङको लागि बोलाएको थियो। अहिले तराईमा भइरहेको विवादित कुरा, धार्मिक कुराको जुन उग्र तनावग्रस्त अवस्था छ ती कुराको छलफलको लागि बोलाउनु भएको थियो, तर आम जनता पार्टीलाई चाहिँ नबोलाएको अवस्था त्यो सुनाइमा आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हामी आम जनता पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पत्राचार गरेर हामीलाई बोलाए पनि हामी जाने पक्षमा छैनौँ। किनभने हामीले रासोपाको 100 दिने कार्यकाल हेर्नु थियो।
तपाईँहरूलाई नबोलाएको, निमन्त्रणा नगरेको कारणले गर्दाखेरि तपाईँहरू जाने पक्षमा नहुनुभएको होला सायद। के नपत्याएको हो त? रासपाले आम जनता पार्टीलाई दल नै होइन भन्ने खालको चाहिँ एउटा प्रश्न गर्यो नि त, प्रश्न एउटा उठ्यो नि त त्यहाँ।
होइन, हामीलाई नबोलाए पनि, हामीलाई कुनै पत्राचार रासोपाले नगरे पनि हामी एउटा विपक्षी दलको हैसियतले पनि हामी जान पाउने मौलिक हक र अधिकार थियो, तर हामी जान चाहेनौँ र हामी जाँदैनौँ पनि। रासोपाको हामी जब समर्थन गर्दैनौँ भने हामी किन जाने? आम नागरिकको पक्षमा, देशको सुशासनका पक्षमा, रासोपाले राम्रो कामको पक्षमा उसले नबोलाओस् न, हामी गएर पनि समर्थन गर्न तयार छौँ। तर जुन अहिले तराईमा सुनसरी जिल्लामा जुन घटना घट्यो त्यसको हामीले प्रेस विज्ञप्ति निकालेका छौँ। यो घोर आपत्ति छ, यो मानवीय व्यवहार छैन। जुन रासोपाको एउटा केन्द्रीय विभागमा बसेका जुन मन्त्री परिषदको गठन रासोपाले गरेको खण्डमा तपाईँको मन्त्री परिषद नै मौन अवस्थामा छ। त्यो गृह मन्त्रालय कहाँ लुकेको छ? प्रधानमन्त्री बालेन शाहको प्रधानमन्त्री कार्यालय किन मौन छ? त्यत्रो घटनाहरू घटिरहेको छ। त्यसैले हामी समर्थनको पक्षभन्दा हामी रासोपाको विरोधको पक्षमा छौँ। अहिले
रासोपाको अहिले लगभग 2/3 सरकार बनेको छ। सरकारले राम्रो काम गर्दै गर्दाखेरि जति पनि विपक्षी दलका नेताहरूको राजनीतिकरण हो भन्ने खालको तराईको जुन अहिले घटनाक्रमलाई चाहिँ औँलाइएको छ कि तपाईँ के भन्न चाहनुहुन्छ? त्यसमा त तपाईँहरूको पार्टी पनि पर्न सक्छ नि, तपाईँहरूको पार्टीलाई पनि प्रश्न गरिरहेको छ नि।
हामीलाई प्रश्न गरे भन्दैमा, हामीलाई तल पारे भन्दैमा आम जनता पार्टी कहिले पनि तल पर्दैन। हामी भर्खरका जोसिला जाँगरिला युवा नेतृत्व हौँ। हामीले अबको नेतृत्व अहिले केन्द्रमा रासोपाले गरेको छ, भोलि प्रदेश र स्थानीय तहमा आम जनता पार्टीले गर्छ। यो स्वाभाविक नै हो, यसलाई स्वाभाविक लिनुपर्छ।
भनेपछि अहिले तराईमा भइराखेको जुन सुनसरीमा भइरहेको भिडन्त होइन, जहाँ तपाईँको कतिजनाले चाहिँ ज्यान पनि गुमाइसक्नु भएको छ, त्यो राजनीतिकरण हो, तपाईँ के लाग्छ?
यो राजनीतिकरण, यसमा म चाहिँ राजनीतिकरण भन्दिनँ। जुन समस्या निस्किएको छ
अनि आम नेपाली जनताले त्यही आरोप लगाइरहेको छ। जति पनि अहिले पक्षमा रहेका सत्तामा रहेका चाहिँ नेताहरूले त्यही खालको कुरा गर्नुभएको छ। जति पनि विपक्षी दलका नेताहरूले हाम्रो सत्ता ढाल्नका लागि चाहिँ यो खालको रणनीति रच्दैछन् भन्ने खालको प्रतिक्रियाहरू आइरहेका छन्, प्रश्नहरू गरिरहेका छन्।
होइन, आम जनताले राजनीतिक प्रतिशोधको हिसाबले गर्यो भन्नुलाई रासोपाले सहनु नि पर्छ। किनभने सरकारको दायित्वभित्र बसेर चाहिँ सरकारको एउटा लिडरसिपमा भइसकेपछि देशको आम नागरिकको समस्यालाई समाधान गर्न सक्दैन भने यो सरकारको औचित्य के भन्नु न। हिजो मैले तपाईँलाई योभन्दा हप्ता 15 दिन अगाडि नै यही ठाउँमा भनेको थिएँ, जुन तराईमा
भनेपछि अहिले जति पनि सत्तामा आएको सरकारले चाहिँ विपक्षी दलले चाहिँ भिडन्त मचाउने, विभिन्न चाहिँ तपाईँ राजनीतिकरण गरेर चाहिँ युद्ध मचाइदिने अनि समाधान गर्दै लानुपर्ने हो त। अनि
के अहिले जति नै तपाईँको जति नै घटनाहरू घटेको छ के सबै विपक्षी दलले मात्रै गरेको छ र?
इतिहासमा हेर्दै गर्दाखेरि त विपक्षी दलकै कारणले गर्दाखेरि भएको भन्ने खालको विभिन्न आन्दोलनहरू विपक्षी दलहरू लागेरै चाहिँ भएको कुराहरू चाहिँ इतिहास त साँची छ त।
त्यो राजनीतिक प्रतिशोध साध्न त अर्को विपक्षी दलले आन्दोलन गर्यो, विपक्षी दलले हुल्दुङ्गा गर्यो, यसले देशको हिंसा भड्कायो भन्नलाई पायो, पाउनलाई यहाँ मौलिक हक र अधिकार छ, जे बोल्न नि पायो। तर निष्पक्षता भन्नुपर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन चाहिँ कसले निम्त्याएको भन्नु न?
भदौ र 23 गतिको जेनजीको नाम लिएर चाहिँ होइन, विशेष गरी विपक्षकै दलकै नेताहरूको हात छ भन्ने खालको कुरा पनि छ नि।
हो, यही रासोपाले नै हिजो जेनजी आन्दोलन उस्काएको होइन र? त्यही जेनजी मुभमेन्टमा जेनजीको आन्दोलनको जगमा उठेको रासोपा सरकार होइन र? तपाईँहरूले दुनियाँ देख्नु भएको छैन र? अहिले चाहिँ कुनै काम गर्यो भने राम्रो काम गर्यो भने रासोपा सरकारले, कुनै पनि अलिकता काम यो भएन भने यो चाहिँ विपक्षी दलले भनेर रासोपाले भन्न मिल्छ? यसको जिम्मेवारी स्वयं रासोपाले लिनुपर्छ। रासोपामा केन्द्रमा बसेका जति नै मन्त्री परिषद छ नि, आफ्नो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा जुन मन्त्रालयमा जुन घटना हुन्छ त्यसको स्वयं जिम्मेवार त्यही मन्त्रालय हुन्छ।
अहिले यो माइती घरको जुन सङ्घारमा तपाईँ हुनुहुन्छ, तपाईँको पछाडिको पृष्ठभूमिमा एकदमै लघुत पीडितहरू चाहिँ एकदमै आन्दोलनरत हुनुहुन्छ र उहाँहरू लगभग 3 दिनदेखि लगातार यही ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ। उहाँहरूको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ त? आम नेपाली जनतालाई, सरकारले के भन्न चाहनुहुन्छ तपाईँ?
म सर्वप्रथम त पहिला रासोपा सरकारलाई के भन्छु भने हिजो जुन आम मतदाता सामु चाहिँ एजेन्डा लिएर भोट माग्दै गर्दा हामी 100 दिने कार्यकाल हेर्नुहोस्, हामी देश विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर हामी स्वरोजगारको व्यवस्था नेपालमा गर्छौँ भन्नुभएको थियो। जति नै लघु वित्त, सहकारी, मिटर ब्याजीहरू छन् यिनको पैसा हामी फिर्ता गर्छौँ, यो हाम्रो कर्मको मन तन वचन भयो भनेर रासोपा सरकारले भनेको होइन। आज त पुरा गर्नुपर्छ कि पर्दैन त? रासोपा सरकार आज किन मौन छ?
जनताको मन जित्नका लागि त्यो भन्नुभयो होला, तर यो समाधान गर्नका लागि पनि त्यतिकै गाह्रो होला नि त। यो जति पनि लघुवित्त पीडितहरू यहाँ आएका छन्, यो लगानीकर्ताहरू त जति पनि तपाईँको लगानीकर्ताहरू त एकदम पुँजीवादीहरू हुन्छन् होइन, विभिन्न तपाईँको व्यापारीहरू होलान्, विभिन्न तपाईँको नेताहरू होलान्, ती सबै समक्ष मिलाउनको लागि अलिकति टाइम त लाग्छ होला नि त। तपाईँहरूले तत्कालै समाधान चाहिँ चाहियो भने भन्दाखेरि त समाधान गर्न त सजिलो छैन होला।
होइन, हामीले 100 दिनसम्म त रासोपाको गतिविधि त हेऱ्यौँ त, 100 दिनसम्म चाहिँ उसले के गर्छ भनेर हामी मौन बस्यौँ त। तर पनि 100 दिने बित्दा पनि तपाईँको एउटा काम गर्न सकेको छ र यहाँको पीडितहरूलाई तपाईँको राहतका कुराहरू भए, यहाँ पीडितलाई सहकारीको पैसा, लघुवित्तको पैसाहरू फिर्काउँछु भनेर चाहिँ रासोपाले तपाईँको घोषणापत्रमा जनता सामु लगेको होइन र आज त्यो घोषणापत्र कहाँ गए?
लगेको सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने क्रम एकदमै जारी थियो भन्ने खालको कुरा आइरहेको छ। लघुवित्तको पनि अब मिलाउने क्रम जारी छ भन्ने खालको कुरा आइरहेको छ। सुकुम्बासीहरूलाई पनि व्यवस्थापन गर्ने क्रम जारी छ भन्ने खालको कुराहरू त आइरहेको छ। तर
सुन्नु न, 3000 सुकुम्बासी, 3000 सुकुम्बासीमा 30 जनालाई चाहिँ उसले व्यवस्थापन गरेर अरूलाई चाहिँ कहाँ हाल्यो त? अरूलाई व्यवस्थापन गर्छु पर्छ कि पर्दैन? त्यो राज्यको दायित्वभित्र हो कि होइन? यो आम नागरिकहरू चाहिँ चाहे सुकुम्बासीको समस्या होस्, चाहे यहाँ लघुवित्तको समस्या होस्, चाहे यहाँ मिटर ब्याजीको समस्या होस्, यो राज्यले कहिले पनि आफ्नो टाउकाबाट पन्छ्याउने काम गरिरहेको छ। जस्तै तपाईँको सहकारी पीडितको पैसा फिर्ता गर्नु पर्यो, म गर्छु प्रतिबद्धता भनेर रासोपाले भन्छ, दुईजनालाई दिएर पाँचजना चुप लगाएर बस्न सक्ने अवस्था छैन नि। यो तराईदेखि जति माहौल रन्किँदै आएको छ नि, यो माहौल चाहिँ भोलि त्यो सिंहदरबारमा गयो भने यो सरकारले थेग्न सक्ला?
तपाईँले एउटा प्रश्न सोधे, कुनै पनि कामको चाहिँ सीमा हुन्छ होला नि त रविजी। जस्तै कुनै काम एक घन्टामा सकिने, कुनै काम एक दिनमा सकिने, कुनै काम दुई दिनमा सकिने, कुनै काम महिना दिनमा सकिने, कुनै काम वर्ष दिनमा सकिने, त्यो होला नि त तपाईँको मापदण्ड होला होइन। जस्तै अहिलेको समस्याहरू पनि बिस्तारै हल गर्ने टाइम अनुसार अब छिटो हुने काम भइराखेको छ, ढिलो हुने काम हुँदैछ भन्ने खालको उहाँहरूको चाहिँ त्यो खालको प्रतिक्रिया छ, त्यो खालको कुराहरू छ। के छ तपाईँलाई?
तपाईँले मलाई प्रश्न गर्नुभयो, तपाईँ त स्वयं मिडिया, तपाईँ हामी आउँदा मात्रै क्यामेरा तेर्साउने होइन, सरकार आउँदा पनि क्यामेरा तेर्साएर हेर्नुहोस् न र तपाईँले कुन चाहिँ काम एउटा परिपक्व गर्नुभएको छ भनेर। तपाईँले रासोपा सरकारले जति गरे काम गरेको छ, अहिले एउटा परिपक्व काम देखाउनुहोस् त मलाई। सुकुम्बासीको समस्या भयो भने के सुकुम्बासी समस्याको सल्भ भएको छ? लघुवित्तको सहकारीको समस्या भएको छ? एउटालाई पहिला समस्याको समाधान निकाल्न निचोड निकाल्नुहोस् न। सुकुम्बासी समस्यालाई सल्भ गर्छु भनेको छ, 3जनालाई लाल पूर्जा दिएको छ। सहकारीको समस्या गर्छु भनेको छ, 3जनालाई रकम फिर्ता गर्छु भनेको छ। त्यो समस्याको सल्भ भयो। पहिला एउटा समस्याको सल्भ गर्नुहोस् न, त्यसलाई औलो उठाउने वातावरण हुँदैन,
भनेपछि अहिलेको नयाँ सरकारले समस्या हल गर्न सक्दैन, सुकुम्बासी सबैलाई लाल पूर्जा दिन सक्दैन, व्यवस्थापन गर्न सक्दैन, लघु वित्त पीडितहरूलाई समाधान गर्न सक्दैन, उहाँहरूको समस्या समाधान गर्न सक्दैन भन्ने खालको तपाईँको तर्क आयो। सक्दैन, कुनै पनि समय दिएर पनि सक्दैन।
सक्दैन नि। अहिले समय दिएर नि के राज्यको ढुकुटी ल्याएर दियोस् त्यसले चाहिँ हिजो दिन सकिँदैन भने आम जनता सामु चाहिँ किन एजेन्डा लिएर गयो त रासोपा सरकारले? म चाहिँ तपाईँहरूको सरकारीको पीडितको पैसा फिर्ता गर्छु भनेर तपाईँको देख्नु भएन, एउटा जीवी राईलाई पक्राउ गरेर ल्याउन सकेको छैन। कसले लुकाएको छ? यही रासोपाले लुकाएको होइन, यही रासोपा सरकारले लुकाएको होइन। तपाईँको भन्नु न, इन्टरपोल लाएर चाहिँ मलाई जिताउनुहोस्, इन्टरपोल लाएर भए पनि म तपाईँको न्याय दिन्छु भनेर भनेको होइन। आज जीवी राईलाई किन लुकायो त रासोपा सरकारले चाहिँ? प्रतिशत काम साधेको छैन, कुनै राजनीतिक हिसाब छैन भने तपाईँले जीवी राईले ल्याएर चाहिँ अगाडि देखाउनु पर्छ कि पर्दैन?
तपाईँहरू जनताको मुद्दा उठाएर अगाडि बढ्नु भएको व्यक्ति, जहाँ जनताको पीडा दुःखहरू बुझेको व्यक्ति, कहाँ तपाईँको राज्य कोषदेखि लिएर राज्य निकायसम्मको तपाईँको पहुँच भएको मान्छे, त्यो खालको नलेज भएको मान्छे, तपाईँ भन्नुहोस् ल, सरकारले के गर्नुपर्छ त?
तपाईँहरूको सरकारीको पैसा
जीवी राईलाई निकाल्नका के गर्नुपर्छ? यी समस्या हल गर्नका लागि के गर्नुपर्छ? सिकाइदिनुहोस् ल।
मैले सिकाउनै पर्दैन नि, उहाँहरूले पाठ सिकेर जानुभएको छ त। हिजो यही माइतीघर मण्डलामा तपाईँको दलितको आवाज उठाएर जानेहरू आज त्यही दलित चाहिँ उहाँ सांसद भएको छैन र यहाँ माइतीघर मण्डलामा हिजो तपाईँका यहाँ आन्दोलनमा आएर बसेर जानेहरू आज मन्त्री परिषदमा मन्त्रीमण्डल गठन गरेका छैनन् र उहाँहरूले जिम्मेवारी लिनुपर्छ।
ल तपाईँ सरकारलाई तपाईँले चाहिँ नकारात्मक देख्नुभयो, सरकार कमजोरी देख्नुभयो, सरकारले काम गर्न नसक्ने देख्नुभयो। तपाईँ सत्तामा पुग्नुभएको भए कुन तरिकाले समस्या समाधान गर्नुहुन्थ्यो त्यो त भन्न सक्नुहुन्छ नि।
यदि हामी सरकारमा गएका थियौँ भने पहिला एउटा कुरालाई जोड दिन्थ्यौँ। पहिला सुकुम्बासी समस्या छ भने सुकुम्बासी समस्यालाई एउटा हल गर्थ्यौँ, 100 दिने कार्यकालभित्र एउटा समस्याको हल गर्थ्यौँ। त्यसपछि अर्को तपाईँको 6 महिनाभित्र अर्को एउटा समस्यालाई सल्भ गर्थ्यौँ। बिस्तारै सिस्टम सुधारका कामहरू एउटा एउटालाई तपाईँको पार गर्दै लान्थ्यौँ।
सुकुम्बासी समस्या कसरी हल गर्नु छ त तपाईँको? सुकुम्बासी भन्दा पनि हुकुमबासी चाहिँ अगाडि आएको कुराले गर्दाखेरि यो खालको चाहिँ भिडन्त बचिएको भन्ने खालको कुरा आयो।
हुकुमबासीको डाटा, हुकुमबासी भनेर चाहिँ डाटा कोसँग छ त?
सुकुम्बासीहरूलाई त
हुकुमबासीको पहिला डाटा त तयार गर्नु पर्यो नि त। कुनै पनि सुकुम्बासीको डाटा तपाईँको सरकारले पहिला तय गरेको छ र वास्तविक सुकुम्बासी हो कि होइन, वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्छ कि पर्दैन पहिला सरकारले?
होइन, हिजो तपाईँको जुन व्यवस्थापन गर्ने क्रममा विभिन्न होल्डिङ सेन्टरमा त वास्तविक सुकुम्बासीको डाटा तयार गरेर ती व्यक्तिहरूलाई राखिएको, हुकुमबासीले त राखिएको होइन होला नि त। रविजी,
तपाईँको होल्डिङ सेन्टरमा कति दिन चाहिँ राख्यो? तपाईँको होल्डिङ सेन्टरबाट तपाईँको धपाको अवस्था छ कि छैन भन्नु त? होल्डिङ सेन्टर खाली गर भनेर चाहिँ सरकारले अल्टिमेटम दिएको छ कि छैन? किन पनि कुनैको पनि मौलिक हक र अधिकार खोज्नुहुन्न, तर रासोपा सरकारले आम नागरिकको मौलिक हक र अधिकारमाथि तपाईँको हनन हुने काम रासोपा सरकारले गरेको छ।
भनेपछि सरकारकै दोष देख्नुहुन्छ तपाईँ।
सरकार दोषी त त्यसै नै दोषी छ, मैले मात्रै होइन, आम 3 करोड जनताले बुझिसकेका छन् सरकार दोषी छ। यतिकै गयो भने यो सरकार तपाईँको बिचमा फुट्छ भन्ने।
तपाईँ आम नेपाली जनता पार्टीका सचिवालय विशेष सदस्यमा पनि हुनुहुन्छ, एउटा राजनीतिमा चाहिँ अगाडि बढ्नु भएको व्यक्ति, तपाईँले के लाग्छ त अब देश कतातिर जान्छ, तपाईँले भविष्य के देख्नुभएको छ ल? तपाईँको भनाइअनुसार आम नेपाली जनतालाई एकचोटि सुनाइदिनु।
यो वचन यहीँ मेरो ढुक्क लेखेर राख्नुहोस्। तपाईँको मिडियामा म धेरैचोटि आइसकेको छु, फेरि फेरि नै आउँछु। रासोपा सरकार 5 वर्ष टिकेछ भने तपाईँले मलाई भोलि यही ठाउँमा भन्नुहुन्छ, तपाईँको बालेन सरकार 5 वर्ष टिकेछ भने मलाई भन्नुहोस्।
क्यामेरामा बोल्दै हुनुहुन्छ तपाईँ है।
म क्यामेरामा बोल्दैछु, 5 वर्ष यो बालेन सरकार टिकेछ भने,
5 वर्ष टिक्यो भने चाहिँ के गर्नु छ?
यो 5 वर्ष टिकेछ भने तपाईँको यो रासोपा सरकार बिचमा गएर फुटेन भने मलाई भन्नुहोस्, आम जनता पार्टीको केन्द्रीय सचिवालय रबि कार्कीले भनेको थियो भन्नुहोस्। हामीले पनि राजनीतिक बुझेको
के कारणले फुट्छ? के कारणले फुट्छ तपाईँको? रवि पक्ष र बालेन पक्षको कारणले गर्दा फुट्छ जस्तो लाग्छ कि अरू के कारण छ तपाईँको?
अहिले फुट्दैन त। बालेन एउटा पक्ष, रवि अर्को पक्ष। तपाईँको बालेन जति गल्ती गर्दै जान्छ, रवि शाह उति मिलाउँदै, रवि लामिछाने उति मिलाउँदै जानुहुन्छ। जति नै मन्त्री परिषदले गठन गर्छ त्यसको जिम्मेवारी कसले लिनु परेको छ? रवि लामिछानेले जिम्मेवारी लिनु परेको छ। त्यसको जिम्मेवार त स्वयं प्रधानमन्त्री होइन र, तपाईँको गृह मन्त्रालय मातहतको स्वयं हाम्रो सुदन गुरुङजी होइन र, उहाँहरू आफ्नो जिम्मेवारीबाट पन्छिनु भएको छ। अहिले विभिन्न पार्टीहरूलाई बोलाएर चाहिँ तपाईँको रवि लामिछानेले चाहिँ छलफलमा व्यस्त गर्नुभएको छ। के सबैको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ भन्ने छ र?
सभापति उही हुनुहुन्छ, उहाँले पार्टी निर्माण गर्नुभएको कारणले गर्दाखेरि हिजोको दिनमा प्रधानमन्त्री बालेन शाहले बनाउँछु भनेर सम्झौता गरेको कारणले गर्दाखेरि पनि रविले मिलाउनु पर्छ भन्ने खालको कुरा आइरहेको छ क्या तपाईँको। रवि र बालेन त एक भएर अगाडि बढेका छन्, तपाईँले कसरी फुटेको देख्नुहुन्छ?
रवि र बालेन एक भएर बसेको अवस्था हो भने तपाईँको कुनै पनि केन्द्रीय समितिको बैठक रासोपाको तपाईँको बालेन शाह जानुपर्छ कि पर्दैन त? एउटा प्रधानमन्त्रीको हैसियतले पनि, वरिष्ठ नेताको हैसियतले तपाईँको आफ्नो पार्टीको दलको तपाईँको केन्द्रीय समितिको बैठकमा जानु पर्दैन र? रासोपा कुनै बैठकमा, रासोपाको कुनै पनि बैठकमा तपाईँको प्रधानमन्त्री जानुभएको छ र? प्रधानमन्त्रीको हैसियतले नगए नि एउटा संसदीय दलको नेताको हैसियतले, एउटा वरिष्ठ नेताको हैसियतले आफ्नो पार्टीको बैठकमा जानुपर्छ कि पर्दैन?
हिजो जुन रासपाको जुन विपक्षी दललाई चाहिँ केही मिटिङको लागि बोलाएको कुराहरू चाहिँ अहिले समाचार आइरहेको छ, लगभग कतिवटा दललाई बोलायो, कतिवटा दललाई चाहिँ व्यवस्था गर्यो, के छ तपाईँले जानकारी छ?
उहाँहरूले अब जुन हिजो सरकार चलाएका दलहरूलाई बोलाउनु भयो, अरू साना दलहरूलाई उहाँहरूले व्यवस्था गर्नुभयो होइन। अब यही भोलि साना दलले नै तपाईँको देश निर्माणमा नेतृत्व गर्ने अवसर यही साना दलले आउँछ भने उहाँहरूले बिर्सिनु भयो। जसरी नै उहाँहरू हिजो 21 सिटमा हुँदाखेरि तपाईँको काङ्ग्रेस र एमाले सरकार चलाउँदा जसरी उहाँहरू हेपाइमा पर्नु भएको थियो नि, आज साना दलहरू त रासोपाको साना दलहरू हेपाइमा छन्। भोलि यो नेतृत्व अरू पार्टीले लिएला भनेर उहाँहरूले सोच्नु भएको छैन।
पछाडिको भाग उहाँहरूले हेर्नु भएको छैन, अगाडि मात्रै हेर्नु भएको छ।